नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भइसकेको छु र आजको विशेष श्रृङ्खलामा हामीले सपनामा खोला, नदीहरू आदि तरेको, कुनै नहरहरू पार गरेको सपना कस्तो फलको प्राप्ति हुने गर्दछ भनेर लिएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँले सपनामा कहिलेकाहीँ खोला तरेको देख्नुभयो भने यसको अर्थ के हो भनेर हामी चर्चा गर्नेछौँ। एउटा यो परिवर्तनको एउटा राम्रो प्रतिफल हुन सक्छ। सपनामा धेरै व्यक्तिहरूले रहस्यमय चाखलाग्दा सपनाहरू देखिरहेका हुन्छन्। यदि तपाईँले पनि सपनामा खोला तरेको देख्नुभयो भने यसको संकेत शुभ अशुभ के हो, खास गरी परिवर्तन, चुनौती, नयाँ अवसरको या समाजमा खोला तर्ने या आत्मबल र सफलताको प्रतीक, यसै गरी सपनामा आन्तरिक शक्ति र आत्मविश्वासलाई उजागर गर्ने या जीवनको विभिन्न चुनौतीहरूलाई सजिलै पार गर्ने मद्दत गर्ने गर्दछ। र सपनामा खोला तर्नु भनेको एकदमै शुभ संकेत हो। सपनामा खोला तर्नु भनेको जीवनमा प्रगति, उन्नति र एउटा परिवर्तनको संकेत हो। जीवनमा खोला तर्नु भनेको अत्यन्त शुभ संकेत हो। र सपनामा यदि तपाईँले त्यस्तो देख्नुभयो भने कुनै महत्त्वपूर्ण निर्णयहरू लिन लाग्नु भएको छ भने त्यो कार्यहरू हजुरहरूका सफल भएर जान्छन्। जीवनमा उन्नति, प्रगति, खुसीहरू मिल्छ। यदि सपनामा तपाईँले चुनौती पार गर्ने क्षमता मिल्छ। यदि सपनामा खोला तरेको देख्नुभयो भने ठुलो शक्तिको वृद्धि हुन्छ, ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि हुन्छ। सपनामा यदि कसैले खोला तर्दै गरेको छ भने त्यो व्यक्तिलाई स्वयं क्षमताको वृद्धि हुन्छ। जीवनमा आइपर्ने कठिनाई, बाधाहरूबाट पार गरेर सफलताको प्राप्ति हुन्छ। यदि कुनै पनि व्यक्तिले यदि खोला तरेको छ भने उसको जीवनमा नयाँ जीवनको सुरुवात हुन्छ र बाधाहरू, अवरोधहरूबाट मुक्ति प्राप्त गर्छ। जीवनमा आउनेवाला समय शुभ रहन्छ। यदि सपनामा खोला तर्नुको अर्थ हो तपाईँले सफा पानी भएको खोला तर्नु भनेको जीवनमा सकारात्मक धनको वृद्धि, सुख संकेत, भविष्यमा राम्रो हुने संकेत हो र सुखद यात्रा र सुखद सफल यात्रा हुने गर्दछ। यदि फोहोर खोला तर्नुभयो, धमिलो खोला तर्नुभयो भने यो तपाईँको लागि आगामी दिनहरूमा एकदमै कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्छ र यसै गरी तपाईँको अर्थ धनहानि हुन सक्छ। ठुलो खोला तर्नुभयो भने, यदि तपाईँले तीव्र गतिमा बगिरहेको खोला तर्नुभयो भने जीवनमा ठुलो जोखिम, एकदमै स्पिडसँग पानी आएको खोलाहरू तर्नुभयो भने ठुलो जोखिममा पर्ने सङ्केत हुन सक्छ। अवसरको सामना गर्दै हुनुहुन्छ भन्ने अर्थ हुन सक्छ। सपनामा खोला तरेको देख्नु परिवर्तन, चुनौती, नयाँ जीवनको प्रतीक र चाहे खोला सफा होस् या फोहोर होस्, जीवनमा केही विशेष अर्थ बोकेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको अर्थ जीवनमा सकारात्मक तरिकाले